आउनुहोस् भक्तवृन्द, आज पनि एउटा रोचक मिठो कथा दिन्छु। व्रह्मवाक्य जनार्दन भन्ने शास्त्रको प्रमाण छ। ब्राह्मण वचन परिपूर्ण मस्तु भन्छ, ब्राह्मणले बोलिदिएपछि पनि परिपूर्ण हुन्छ अरे भने ती कुरा वचन परिपूर्ण हुनलाई त्यो ब्राह्मणले तपस्या गरेको हुनुपर्छ, साधन गरेको हुनुपर्छ, संस्कारले युक्त हुनुपर्छ, भगवत चिन्तन आराधना जीवनै भगवानमा अर्पण हुनुपर्छ, वेद पढेको हुनुहुन्छ, वेदको अर्थ शुद्ध जानेको हुनुपर्छ। त्यस्तो साधनले युक्त भएको ब्राह्मणको वचन परिपूर्ण मस्तु। त्यस हुनाले त्यो ब्राह्मणले बोलेको व्रह्मवाक्य जनार्दन हुन्छ। ती कुरा सत्य त्रेता द्वापर युगमा चाहिँ लागू हुन्छ। त्यस्ता ब्राह्मण हुनुहुन्थ्यो। अब कलियुगमा त्यस्ता ब्राह्मण हुनुहुन्छ हुनुहुन्न यो परमात्मालाई थाहा छ, मलाई चाहिँ थाहा छैन। त्यसो हुनाले ब्राह्मण वचन परिपूर्ण मस्तु व्रह्मवाक्य जनार्दन भन्ने एउटा म दृष्टान्त दिन्छु। ब्राह्मणको वाक्य कसरी भगवानको वाक्य हुन्छ त भन्ने कुरालाई आज म एउटा दृष्टान्त दिन्छु, राम्ररी सुन्नुहोस्। एउटा ब्राह्मणले विवाह गरेछन्, विवाह गरेर पत्नी घरमा ल्याए। ब्राह्मण गरिब रहेछन्, तर ब्राह्मण तपस्वी, संस्कारी, भगवत चिन्तन गर्ने सबै गुणले युक्त थिए। सम्पत्ति थिएन। ब्राह्मणहरू अल्छी अल्छी चाहिँ रहेछन्। श्रीमतीले सम्झाउँदै रहेछन्, हजुर के हो, सधैँ बसेर सधैँ सुतेर हुन्छ, यस्तो दीर्घसूत्री भएर हुन्छ, व्यवहार कसरी चल्छ त? अब त बिस्तारै छोराछोरी होलान्, ती छोराछोरीलाई नि पालन गर्नु पर्दो हो भने अलिकति जाँगर त हुनु पर्यो नि, केही गरौँ भन्ने भावना कस्तो हजुरलाई नभए, यो गृहस्थ आश्रम त चल्दैन त, यो व्यवहार चल्छ त भनेर सधैँ पत्नी किचकिच किच गरिरहँदैछ। सुन्थ्यो चुप्प लागेर। माघ महिना आएछ, जाडो न जाडो छ। जाडो भएपछि उसँग पर्याप्त लुगा पनि थिएन। अगेनामा आगो बलेको, ती चाहिँ घुस्रिँदो रहेछ आगो ताप्न। गोडाभरि लेग्रै लेग्रा छन् त्यो ज्यादा आगो तापेको हुनाले। अब चाहिँ एकदम जाडो भइरहेको छ। पत्नीले एक दिन बिहानै किचकिच गरिछन्, यस्तो पनि हो, सधैँ अगेनामा घुस्रेर हुन्छ, यो आगो तापेर हुन्छ, सधैँ तपाईँलाई जाडो हुने, गर्नु केही छैन, जानुहोस् न राजदरबारमा जानुहोस्, त्यहाँ धेरै कविहरू बस्छन्, तपाईँ पनि एउटा कविता बनाएर सुनाउनुहोस्, राजा खुसी भएपछि पुरस्कार दिन्छन्, कमसेकम त्यो पुरस्कारले व्यवहार त चल्छ, यसरी बसेर हुँदैन भनेर पत्नीले सम्झाइन्। धेरै भयो यसले कचकच गरे, अब जानै पर्यो आज भनेर भयङ्कर जाडो छ। बिहानै उठेर राजदरबारतिर लागेछ। अब कविता सुनाउनु भनेको छ, उसलाई कविता बनाउनै आउँदैन, ऊ त्यति पढाइ लेखाइ नि होइन। श्रीमतीको कचकचले हिँड्यो। हिँडेपछि अलिकति अगाडि पुगेपछि त्यो काँसको घारी रहेछ, काँसमा माथि शीत लपक्क भएको तप तप सिप चुहेको रहेछ। त्यही काँस घारीलाई छिचोलेर जानुपर्ने। उसले सोच्छ त त्यसै जाडोले मर्न आँटेको छु, काँस घारीको शीत त्योबाट जाँदाखेरि जम्मै शीत लागेर म त मरिहाल्छु नि भनेर यसो विचार गरेछ र इत शीत इत शीत भनेर फर्केछ। फर्किसकेपछि पत्नीले भनिछन्, सुनाउनु भयो? सुनाए सुनाए। राजदरबार पुग्नुभयो? पुगे पुगे। के कविता सुनाउनु भयो भन्नुहोस् त? इत शीत। पत्नी खुसी भइन्, जेसुकै होस् सुनाएछन् नि, बिस्तारै पुरस्कार पाउलान्, आज पुगेछन् भनेर चुप्प लागे। भोलिपल्ट नि पठाइन्, लु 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 जानुहोस् अब भने। फेरि अगाडि बढेछ। अगाडि गएको धेरै ठुला बाँदरका बथान रहेछन्, बाँदरमा झगडा रहेछ, घाक घाक र घुक घुक गरिरहेको छ। उसले सोचेछ यी बाँदरले झम्ट्यो भने त मलाई मार्छन्, यतिका बथान रहेछन्, यति घाक घुक गरिरहेका छन्, होइन योभन्दा अगाडि जान्न भनेर घाक घाक घुक घुक भनेर फर्केछ। ध्यान दिनुहोस् है। फर्किसकेपछि अनि पत्नीले भने, आज पुग्नुभयो? आज पनि पुगेँ। आज के कविता सुनाउनु भयो भने घाक घाक घुक घुक भनेछ। ए ल जेसुकै होस् पुगेछन् भने। अनि तेस्रो दिन पनि उनले पठाए। तेस्रो दिन पठाएको अगाडि जङ्गलको बाटो त्यो गएको, पर बाघ रहेछ, ठाडा ठाडा कान लाएर चारैतिर हेरिरहेको छ। ओहो यो त बाघ हो, अब आज मार्ने भयो, कान ठाडा ठाडा कान लाएर बसिरहेछ, होइन फर्किन्छु भनेर ठाडा ठाडा कान, जे तैँले चिताए सोही मैले जान भनेछ।
है। त्यस हुनाले तैँले मलाई खाना चिता, मैले जानिहालेँ, म भागेँ भनेर त्यहाँबाट भागेछ। भागिसकेपछि बाटो आयो। 3 दिनको प्रसङ्गले मेरो एउटा कविता त भएन भनेर आफू सोध्दै आएछ, वास्तवमा कविता भएछ। पहिलो दिनको इतसित, दोस्रो दिनको घाँ घाँ घुक घुक। उसले भनेछ, इतसित घाँ घाँ घुक घुक, ठाडा ठाडा कान, जे तैँले चिताई सोही मैले जान भनेपछि उसको कविता तयार। अनिखेर त त्यहाँदेखि पत्नीले भने, आज पनि जानुभयो के? ठाडा खाडा कान, जे तैँले चिताई सोही मैले जान भनेछ। चौथो दिन पत्नीले ढिप्पी गरेर पुगेपछि चौथो दिन राजदरबारमा पुगेछ, कवि गोष्ठीमा बसेछ ऊ पनि एउटा छेउमा। सबैले आफ्ना कविता सुनाएर पुरस्कार पाए। पुरस्कार पाएपछि राजाले यसो हेरे, ओहो त्यो एउटा भुइँमा बसेको दुखी ब्राह्मण जस्तो छ भनेर त्यसलाई, ए ब्राह्मण तिमीलाई के भन्नु छ भन्दा, महाराज मैले नि एउटा कविता लिएर आएको थिएँ। ल सुनाऊ सुनाऊ भनेपछि उसले भनेछ, महाराज इतसित घाक्क घुक्क ठाडा ठाडा कान, जे तैँले चिताए सोही मैले जान भनेर सुनाएछ। राजाले भने, न छन्द छ, न अलङ्कार छ, न भाव छ, न अर्थ छ, यो कस्तो कविता हो त तिम्रो भनेर राजाले भन्दा उसले भनेछ, महाराज यो ब्रह्मवाक्य जना, यो ब्राह्मणको मुखबाट निक्लिया वाक्य हो महाराज, यो त भगवानको वाक्य हो, यो वाक्यले हजुरलाई ठुलो मद्दत काम गर्छ, ठुलो काम गर्नेछ भनेर ठोकिदियो। राजा छक्क परे, यस्तो यो भाव अलङ्कार छन्द अर्थ नभएको कविताले मलाई ठुलो चाहिँ काम गर्छ अरे मेरो जीवनमा, लेखेर पो राख्नु पर्दो, कस्तो रहेछ ब्रह्मवाक्य भन्ने भनेर राजाले ठुलो अक्षरमा लेखेर त्यसलाई चाहिँ सिसा हालेर आफू सुत्ने माथि थक्क टाँगेर राखेछ। राजा जहिले पनि सुत्दा एकचोटि पढ्दा रहेछन् त्यो छन्दनबन्धको, इतसित घाक्क घुक्क ठाडा ठाडा कान, जे त तैँले चिताए सोही त मैले जान भनेपछि राजा सोध्दा रहेछन्, यो मलाई कहिले काम आउँछ त मेरो जीवनमा, यसले मलाई के चाहिँ गर्दछ त भनेर राजा सोध्दै थिए। एक दिन के भएछ भने मन्त्री दुर्जन रहेछ, मन्त्रीले के भनेछ भने एउटा हजामलाई, त्यो दारी बनाउने हजामलाई चाहिँ, ए हजाम तँ राजाको दारी बनाउन जान्छ, राजाको दारी बनाए बेलामा त्यो छुराले च्वाट्टै राजालाई काट्दे, काटिदिइसकेपछि तँलाई केही हुँदैन, सबै कुरो म मिलाउँछु, अनि त्यहाँ राजाको मृत्युपछि राजाका सन्तान छैन, म राजा हुन्छु, तँलाई मन्त्री बनाइदिन्छु भनेर हजामलाई लोभ्याएछ। त्यो मूर्ख हजाम लोभियो, उसले हुन्छ भन्यो। अब जाडा माघको दिन थियो, जाडाको दिन, अनि गएछ हजाम, महाराज दारी काट्ने होइन भन्दा आज ज्यादै जाडो छ, यहीँ मेरो कोठैमा आइज भनेछ। राजाहरू लडी कोठैमा गएछ। हजाम आज दारी काट्न गएको थिएन, मार्न गएको थियो। मार्न गएपछि हजामले सबै दारीमा चाहिँ साबुन साबुन सबै लाएर दारी काट्न चाहिँ लाग्यो। अब एकैचोटि रेट्न पनि त आँट आउँदैन, उसले बिचा बिचा दारी काटे जस्तो गरेछ, हिम्मत गरेछ रेट्नलाई। त्यही बेला राजाको आँखो त्यो सोझै त्यो अक्षर लेखेर सिसा राखेको त्यो ब्रह्मवाक्यमा परेछ। राजालाई सधैँ मजाले पढ्थे, राजाले चाहिँ पढेछन् आज पनि दिल खोलेर, इतसित घाक्क घुक्क ठाडा ठाडा कान, जे त तैँले चिताई सोही त मैले जान भनेपछि हजामले छुरा फ्याट्टै फालेछ र राजाको पाउ परेछ। महाराज मलाई क्षमा गर्नुहोस्, मैले आफ्नो बुद्धिले होइन, मलाई मन्त्रीले बहकाएको हो। मन्त्रीले त्यो राजालाई मार्दे, त म राजा हुन्छु, तँ मन्त्री हुन्छु, राजाका सन्तान छैनन् भनेको थियो। महाराज मलाई क्षमा गरिबक्स्यो, म दुर्बुद्धिको त्यो बल बुद्धि पुगेन, मैले मन्त्रीको लैलैमा लागेँ। राजा त आश्चर्यचकित भए, के हो भन्दा हजुरले जानिहाल्नुभयो नि, जे तैँले चिताए सोही मैले जान भन्नुभयो, मैले चिताएको थियो मारेर हजुरले जान्नुभयो महाराज, मलाई क्षमा गर्नुहोस् भने राजा आश्चर्यचकित भए। राजालाई ब्रह्मवाक्यमा विश्वास भयो। त्यो ब्राह्मणलाई बोलाएर राजाले 19 गाउँको मालिक बनाइदिए। त्यस हुनाले उहिले ब्रह्मवाक्य जनार्दनमा त्यो शक्ति थियो भन्ने यो दिव्य कथा।